धन्यवाद। कार्यक्रम सञ्चालक नेपाल पत्रकार तामाङ पत्रकार सङ्घका सचिव सन्देश किङज्यूलाई। आज तामाङ पत्रकार सङ्घ मकवानपुरको मुख्य आयोजना र हेटौँडा उपमहानगरपालिकाको सहयोगमा यो आज तामाङ भाषा संस्कार संस्कृति सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम हुँदैछ। यस कार्यक्रमका सभा अध्यक्ष तामाङ पत्रकार सङ्घ अध्यक्ष जयराम मोक्तानज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिका 2 का वडा अध्यक्ष विष्णु गोपाल श्रेष्ठज्यू, त्यसै गरी यहाँ तामाङ घेदुङ मकवानपुरका सल्लाहकार जीवनमान मोक्तानज्यू, त्यसै गरी राजकुमार गोलेज्यू, तामाङ घेदुङ मकवानपुरका सचिव किरणमान बलज्यू, त्यसै गरी तामाङ कलाकार सङ्घका सचिव विक्रम लुम्बाज्यू, त्यसै गरी ड्यासमा आसीन अरू अतिथिहरू, विशेष गरेर यहाँ तामाङ पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दा आउनुभएका प्रतिनिधिहरू र विशेष गरी यहाँ यो कार्यक्रमलाई एकदमै विशेष ठान्नुभई महत्त्वपूर्ण बनाउन आउनुभएका यो कार्यक्रममा सहभागी सबैलाई नमस्कार र शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी तामाङ भाषा संस्कार सम्बन्धी भनेका छन्। तामाङ भाषाको कुरा गर्नु पर्दाखेरि अघि हाम्रो पूर्वको साथी राजकुमारजीले पनि भन्नुभएको छ, यो तामाङ भाषालाई अलिकति हामीले जोड दिएर यसलाई जगेर्ना गर्नुपर्ने अवस्था भएको छ। विभिन्न हाम्रो तामाङ समुदायका संस्कारहरू छन्, त्यस्ता कुराहरूलाई पनि अलिकति हामीले अगाडिको समयभन्दा पछिल्लो समयमा अलिकति हाम्रो धर्म भाषा संस्कारप्रति अलिकति हामी कमजोरी भएको हो कि, हामीले चासो नदिएको कि, हाम्रो तामाङ नेतृत्वहरू, हाम्रा तामाङ संस्थाहरू छन् यहाँ सिङ्गो तामाङकै नेतृत्व गरेर हाम्रो नेपाल तामाङ घेदुङ समन्वय समिति पनि छन् यहाँ। यसै गरी यो तामाङ पत्रकार सङ्घ छन्, तामाङ कलाकार सङ्घ छन्, यहाँ धेरै तामाङ जातिसँग आबद्ध सङ्घ संस्थाहरू हुनुहुन्छ। यहाँ तामाङ नेतृत्वहरू पनि धेरै नै मकवानपुरमा छन्। त्यति हुँदा हुँदै पनि तामाङ भाषा संस्कार संस्कृतिलाई हामीले भनेको जस्तो गरी हामीले सबैतिर मकवानपुर जिल्ला एउटा तामाङ एकदमै बाक्लो भएको जिल्ला पनि हो नेपालमै। यो अवस्थामा पनि हामीले जन एकदमै बढाउँदै लाने कुरामा हामी जोड दिनुपर्ने कुरामा, अगाडि बढ्नुपर्ने कुरामा कमजोरी भएर हामी एकदमै लोप भएको परिस्थिति छ। यो कुरालाई विशेष गरेर हामी सबैले ध्यान दिनुपर्छ। हामी तामाङ समुदायको हरेक हकहितको लागि हामी बेला बेलामा जम्मा हुन्छ, सल्लाह गर्छौँ, हामी आवाज उठाउँछौँ, आन्दोलन गर्छौँ। तर हामी आन्दोलन मात्र गरेर हुँदैन, त्यो आन्दोलनलाई हामीले कुन बिन्दुसम्म पुर्याउने, हामी सफल बिन्दुतिर कसरी पुर्याउने भन्ने खालको कुरामा हामी अलिकति कमजोरी भएको जस्तो लाग्छ। हामी सुरु त गर्छौँ तर अन्तिम कहाँ पुग्छ भन्ने खालको कुरालाई, हाम्रो उद्देश्य पुरा कहाँ गएर हुन्छ भन्ने खालको कुरालाई हामीले बढी ध्यान दिँदैन। त्यो कारणले यो कुरामा हामी सबैजना त्यतिकै जिम्मेवारी हुन्छ। हामीले नेतृत्वको मात्रै, तामाङ नेतृत्व मात्रै भनेर पनि हुँदैन, हामी सबैजना उत्तिकै जिम्मेवारी ठान्नुपर्छ। यो जातको आवाजलाई, विभिन्न अधिकारलाई, विशेष गरेर भाषा संस्कारलाई हामीले अगाडि बढाउने कुरामा हामी सबैजना साँच्चीकै हामी एक भएर हामी बिचको समस्याहरूलाई समाधान गर्दै हामी कता कतै कहिलेकाहीँ राजनीतिको कारणले, कता कतै टिम संस्थाको हिसाबले हामी तामाङहरू कता कता अलिकति तितर बितर अलिकति एकता नभएको जस्तो पनि महसुस भएको छ। यो कुरामा सबैजनाले ध्यान दिनुपर्ने अवस्था छ र यस्तो कुराहरूमा प्रमुख भूमिका हाम्रो पत्रकार, तामाङ पत्रकार सङ्घको पनि हुन्छ। यस्ता कुराहरूलाई पनि अलिकति पत्रकार साथीहरूले अलिकति जोड दिएर हामीले यस्ता कुराहरूलाई मकवानपुरको पालिका वडा तहसम्म, टोल तहसम्म हामीले यस्ता तामाङ भाषा, विभिन्न संस्कार संस्कृतिहरूलाई हामीले त्यो तहसम्म पुर्याउन सक्यौँ भने हामी सबैजना मिलेर अवश्य हामीले भनेको जस्ता तामाङ भाषा संस्कृतिलाई हामीले अगाडि बढाउन सकिन्छ।
हामी बिचमा भएका कमी कमजोरीहरूलाई सुधार्नुपर्छ। हामी बिचमा धेरै थरीका व्यक्तिहरू हुन्छन्, हामी धेरै राजनीतिक दलसँग पनि आबद्ध छन्। हामीले त्यो राजनीतिक दललाई आफ्नो ठाउँमा राखेर, राजनीति आफ्नो पाटोलाई आफ्नो ठाउँमा राखेर सिङ्गो तामाङ समुदायलाई, तामाङ नेतृत्व गर्ने व्यक्तिहरूलाई हामीले माथि उठाउने कुरामा हामी साँच्चै नै एकतामा एकदमै जोड दिएर लाग्यो भने, एकअर्काको समस्या एकअर्काले बुझिदियो भने, राजनीतिक हिसाबले त्यो पार्टी यो पार्टी नभनेर सङ्घ संस्थाको हिसाबले पनि त्यो संस्था यो संस्था भन्ने खालको कुराहरू पनि कतिपय निस्किन्छ। यस्ता कुराहरूलाई हामीले अलि ध्यान दिएर गयो भने अवश्य हामीले हाम्रो आवाजहरूलाई, हाम्रो भाषा, संस्कार, वेशभूषा विभिन्न कुराहरूलाई हामीले पुरा गर्न सकिन्छ। साँच्चै नै आज यो एक दिने अभिमुखीकरण कार्यक्रम हुँदैछ। यसबाट यहाँ सहभागी सबैजना साथीहरू हुनुहुन्छ। यसबाट केही कुरो सिकेर तपाईँहरूले आफूले सिकेका कुराहरूलाई भोलि आफ्नो ठाउँमा त्यो कुरालाई सिकाउनेछ, थाहा दिनेछ, जानकारी गराउनेछ। यो कुरालाई चाहिँ भोलिको दिनमा चाहिँ प्रयोग गरिनेछ भन्ने आशा पनि लागेको छ। विशेष गरी यो तामाङ पत्रकारलाई सहयोग गर्नुभयो, एकदमै म हेटौँडा उपमहानगरपालिकालाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। माया गर्नुभयो हेटौँडा उपमहानगरपालिकाले, यहाँ अध्यक्षज्यू पनि आउनु भएको छ। यसै गरी सधैँ यहाँहरूको साथ सहयोगहरू यसरी नै निरन्तर रहिरहोस् अपेक्षा पनि गर्दछु। हरेक युवा क्षेत्र, सामाजिक संस्था क्षेत्र, खेलकुद क्षेत्र, राजनीतिक हिसाबले पनि कतै म आबद्ध छु। आफ्नो यो क्षेत्रमा मैले आफ्नो गर्नुपर्ने हर प्रकारको सहयोगहरू आफूले गर्ने व्यक्तिगत हिसाबले आफूले पहल गरेर गर्न सक्ने सहयोगहरू सधैँ यो टिमलाई मेरो तर्फबाट एकदम मनैदेखि नै सक्ने क्षमताले भ्याएसम्म गर्नेछु भन्ने प्रतिबद्धता जनाउँदै यो अभिमुखी कार्यक्रम एकदम एक दिने कार्यक्रम एकदमै सफल होस् भन्ने शुभकामना दिँदै यो आयोजक टिम जुन जयराम भाइ अनि यहाँ सन्देश भाइ लगायत तामाङ पत्रकार सङ्घका टिमका सबैजना साथीहरूलाई एकदमै विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।